सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेभ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेभ लाइफ सन्देश फैलाऊ हामी। सुन चालक दाजुभाइ, यो सन्देशलाई तिमी मदपान सेवन गरी नचलाउनु गाडी तिमी। सुन चालक दाजुभाइ, यो सन्देशलाई तिमी मदपान सेवन गरी नचलाउनु गाडी।
Namaskar. Today we will be inaugurating our week-long observance of Safe Drive, Save Life program, and I'm very happy to see that from our school children to the ordinary citizens, everyone is a part of this campaign. ये एक्चुअली साल भर चलना चाहिए, जो हमें बहुत सावधान होना चाहिए, क्योंकि अभी जो हाल है बहुत ज़्यादा रोड एक्सीडेंट हो रहा है। थोड़ा सा सावधानी होने से हमारा हाथ टूटना, पैर टूटना, किसी और का कोई नुकसान करना, ये बहुत कम हो सकता है। Specially I would like to request the young people, the school children, college students और जो इधर ड्राइवरहरू हैं, सबसे मेरा यही निवेदन है कि ये आप सेफ ड्राइव सेभ लाइफ ये हर वक्त दिमाग में रखिए, so that we can reach home safe, क्योंकि घर में हम सबके लिए कोई ना कोई तो बैठा है। हम जो भी करते हैं घर तो जाना ही है। Thank you so much. We will not take more time. We will start the rally.
Balloon उडाएर आजको यो उद्घाटन समारोहलाई अघि बढाउनुहुनेछ। त्यसर्थ यहाँलाई अघि जाइदिने हामी आग्रह गर्छौँ। र प्रथम हाम्रा पाइलट जानुहुनेछ, त्यस पश्चात हाम्रा पुलिस ब्यान्डका सदस्यहरू अघि जानेछ, त्यस पश्चात हाम्रा विद्यार्थी नानीहरू पालैसँगले दुई दुईजनाको लाइन बनाएर हामी अघि जानेछौँ। त्यस पश्चात हाम्रो अन्य जति पनि विभिन्न सिन्डिकेटबाट आउनुभएका ड्राइभर महोदयहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो आफ्नो र्यालीलाई सुरु गर्नुहुनेछ। र हामी यो र्यालीलाई हिलकार्ट रोड भएर मोहनलाल पेट्रोल पम्प, आइलुक साथै क्याभेन्टर्स भएर हामी चौरस्तामा समाप्ति गर्नेछौँ। त्यसैले यहाँहरू सबैलाई फेरि पनि हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिस साथै दार्जिलिङ एडमिनिस्ट्रेसनको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको सहभागिताको निमित्त। र सबैलाई यो र्यालीमा पनि तयारी बस्ने हामी आग्रह गर्छौँ।
फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। सुन चालक दाजुभाइ, यो सन्देशलाई तिमी मदपान सेवन गरी नचलाउनु गाडी तिमी। सुन चालक दाजुभाइ, यो सन्देशलाई तिमी मदपान सेवन गरी नचलाउनु गाडी तिमी। यो तिम्रो सुन्दर संसार हुन्छ पलमा बेकार, अझै प्रण गरौँ हुँदैन गल्ती फेरि। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। व्हाट्सएप फेसबुक चलाउँदै भिडियो गेममा भुलिँदै नहिँड्नु बाटोमा, कानमा हेडफोन लगाउँदै फुल म्युजिक दन्काउँदै नहिँड्नु ट्राफिकमा। अचानक तिम्रो सुन्दर संसार हुन्छ पलमा बेकार। अचानक तिम्रो सुन्दर संसार हुन्छ पलमा बेकार। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। यो रातो पहेँलो हरियो बत्तीको अर्थ बुझौँ हामी, नियम पालन गरौँ हामी। यो रातो पहेँलो हरियो बत्तीको अर्थ बुझौँ हामी, नियम पालन गरौँ हामी। जब बल्छ रातो बत्ती रोक्नु छ गाडी तिमी, हरियो बलेपछि बढ्नु अघि तिमी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। दिल दिल लगी होइन, जीवन खेलाउन होइन। दिल दिल लगी होइन, जीवन खेलाउन होइन।
फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश फैलाऊ हामी। सेफ ड्राइभ सेफ लाइफ सन्देश सुनाऊ।
यो चाहिँ हाम्रो होल वेस्ट बेङ्गलभरि नै हुँदैछ। यो हाम्रो सिएमको अनुप्राणितामा यो चाहिँ अब सेफ ड्राइभ सेफ लाइफको प्रोग्राम सब जग्गै हुँदैछ र हामीले पनि यहाँ आजदेखि सुरु गऱ्यौँ। यो हाम्रो एक हप्ता हुँदैछ। आज हाम्रो र्याली भयो, भोलि सिट एन्ड ड्र छ, पर्सि मोटर बाइकको र्याली छ, त्यसपछि स्ट्रिट ड्रामाहरू सेफ ड्राइभ सेफ लाइफको उसमा। र त्यो पछाडि हाम्रो यहाँ राइजिङ स्टारमा नि हामीले यो एउटा सेफ ड्राइभ सेफ लाइफको जुन चाहिँ हामीले थिमको एउटा गीत बनाएको छौँ, त्यो गीत पनि हाम्रो जसले गाउनु भएको छ रवि, हाम्रै स्टाफ हो, उहाँले गाउनुहुनेछ र ड्रामा पनि छ। र त्यसको पछाडि चाहिँ हाम्रो हेल्थ चेकअप र गाडीको इन्फोर्समेन्टको प्रोग्रामहरू छ।
सर, आज कतिवटा स्कुलहरू आएको छ?
आज हाम्रो 10-15वटा स्कुल आएको थियो।
सर, यो बाइक र्याली चाहिँ कहाँदेखि स्टार्ट हुन्छ?
बाइक र्याली चाहिँ तपाईँको हाम्रो मोटर स्ट्यान्डदेखि यहाँ घुमसम्म।
सर, यसको मेन मोटिभ चाहिँ के छ सर, यो safe drive safe?
Safe drive safe लाइफको चाहिँ त्यो ड्राइभरहरूलाई जानकारी, गाडी चाहिँ बिस्तारो चलाउनु, ड्रिङ्क नगरी चलाउनु, यसको थुप्रै हामीले एउटा प्याम्पलेट पनि बनाएको छौँ, त्यो पनि हामी सबलाई दिनेछौँ। यो चाहिँ के के छ, के के गर्नुपर्छ, के के गर्नु पर्दैन, त्यो पनि हामी बाँड्नेछौँ।
सर, तपाईँ आम जति पनि चालक वर्ग छ उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ सर?
चालकवर्गलाई चाहिँ म यही मेसेज दिन्छु कि माने मोबाइल फोन चलाएर गाडी चलाउनु भएन, रक्सी खाएर गाडी चलाउनु भएन र गाडी चाहिँ सब समय बिस्तारो चलाउनु पऱ्यो। त्यो चाहिँ मैले बाइकर्सहरूलाई पनि म त्यही भन्छु, माने कानमा हेडफोन लगाएर चलाउनु भएन, बाइक बिस्तारो चलाउनु पऱ्यो र दुईजनाले नै पछाडि बस्नेले र अगाडि बस्ने दुईजनाले हेलमेट लगाएर चलाउनु पऱ्यो।
सर, यता बाइकर्सहरूलाई के म्यासेज?
यो चाहिँ मेरो यहाँबाट सन्देश।
मेरो नाम एसएन प्रधान, म president Himalayan Transport Coordination Committee central कमिटीको। कार्यक्रम चाहिँ अब सालिनी सरकारको तर्फबाट सधैँ नै एउटा रुटिन प्रोग्राम हो र यो 7 दिने प्रोग्राम सधैँ नै भएर आउँछ र यसपालि दार्जिलिङको यहाँनिर motor vehicle department, police department र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको एउटा संयुक्त प्रयासमा चाहिँ यो आजदेखि यो प्रोग्रामहरू हुन गइरहेछ। र यो प्रोग्राम गर्नुको खास हाम्रो मकसद चाहिँ के हो भनेदेखिको अब कोही पनि गाडी लिएर घरबाट निक्ल्यो भने बेलुका सकुशल फर्कोस्, गाडीमा भएको सवारीहरू सकुशल फर्कोस्, बाटोमा कुनै प्रकारको एक्सिडेन्टहरू नहोस् र यही सचेतता ल्याउनुको लागि चाहिँ एउटा सारा पब्लिकलाई पनि माने जेनरल नागरिकलाई, स्टुडेन्टदेखि लिएर सबैलाई नै यो चाहिँ एउटा सचेत गराउनुको लागि चाहिँ यो एउटा अभियान सुरु गरिएको हो। र यसमा के के कुरोमा ध्यान दिनुपर्छ, सबै आफ्नो नानीको आमा बाउहरूले नानीहरूलाई लिएर हिँड्दा पनि कस्तो प्रकारले हिँड्नुपर्छ, कसरी एक्सिडेन्ट नहुने र ड्राइभरहरूले गाडी चलाउँदा पनि अब आफूले गाडी चलाउँदा हेलचेक्रे नगर्ने, नियम कानुनमा गर्ने र गाडीभित्र जति सवारी लिएर हिँडेको छ त्यो सवारी आफ्नै घरको परिवार जस्तो सम्झेर हिँड्नुपर्ने र उनीहरूलाई जहाँबाट हिँड्यो आफ्नो गन्तव्यसम्म पुर्याउँदाखेरि कुनै प्रकारको असुविधा नभई सकुशल राम्रोसँगले पुर्याइदियो भनेदेखिको राम्रो हुन्छ। र हाम्रो यो पहाडमा चाहिँ एकदमै अब यो सालदेखि जो हामीले यो प्रोग्राम गरेर जाँदैछौँ, एकदमै यो साल अब एकदमै एक्सिडेन्ट फ्री इयर होस् र यहाँको मान्छेहरूमा कुनै प्रकारको यस्तो प्रकारको माने एक्सिडेन्ट भएर दसैँ मान्नु नपर्ने, तिहार मान्नु नपाउने त्यस्तो कुनै प्रकारको दिनहरू नआओस् र सबैलाई सचेत गराउन हामी विभिन्न कार्यक्रमहरू गर्दै जाँदैछौँ डे बाई डे। र 26 तारिकको दिन हामीले जिडिएनएसमा एउटा मास एवेरनेस प्रोग्राम गर्दैछौँ। त्यसमा जेनरल पब्लिक, स्टुडेन्ट, गाडीको ड्राइभरहरू, मालिकहरू सबैलाई बोलाएर हामीले सबै विभागहरू, सम्बन्धित विभागहरू जसले चाहिँ यो दुर्घटना विषय लिएर ध्यान दिनुपर्छ उनीहरू सबैलाई बोलाएर हामीले यो कार्यक्रम गरेर अब सचेतता ल्याउने कार्यक्रम गर्दैछौँ। र यो 30 तारिकसम्म, 31 तारिकसम्म सबै प्रोग्रामहरू गरेर हामी जाँदैछौँ। र यही सन्दर्भमा हामी यो 30 तारिकतिर हामी यो दुईवटा जो पार्किङ स्ट्यान्ड छ त्यसलाई पनि हामी सफाइ अभियान गरेर 1 तारिकदेखि त्यहाँनिर पनि पार्किङ लागू गर्ने र शुल्क पनि उठाउने, यही अभियानको साथसाथै हामी त्यहाँ गएर हामी हुन्छौँ। दुईवटा पार्किङ, एउटा जो पिडब्लुडीको मुनि जो पब्लिक यो मल्टी स्टोर छ त्यहाँ र यता जो स्टेसनको छेउमा छ त्यो पनि यही अभियानसितै जोडेर नै हामीले गाडीहरू ठिक ठिकसँगले सबैजनाले आफ्नो आफ्नो जग्गामा ठिकसँगले गाडी राखेर सडक चाहिँ खुल्ला राखेर नानीहरू स्कुल जाने आउने टाइममा, अफिस जाने टाइममा चाहिँ ट्राफिकहरू कन्जेसन नहोस्, एक्सिडेन्ट नहोस् भन्ने हेतुले यो प्रोग्रामहरू गर्दैछौँ।
हजुर, आज 23 जुलाई 2018देखि चाहिँ हाम्रो सेफ्टी विक ट्रान्सपोर्ट डिपार्टमेन्टसँग पुलिस अथोरिटी मिलेर हामीले मनाइरहेको छ। यसमा तपाईँको तकरिबन 10 स्कुल्स जतिले पार्टिसिपेट गर्नुभएको छ। अराउन्ड 500 स्टुडेन्टहरूले आउनुभयो, प्लस ड्राइभर्सहरू हुनुहुन्छ, साइक्लिङ क्लबहरू आउनुभयो। सबैको मिलेर नै मनाएको हो यो।
यो दिन यो प्रोग्राम कति दिनको?
यो हाम्रो 1 विकको हो। यो आज र्याली छ, भोलि सिट एन्ड ड्र कम्पिटिसन छ। त्यसरी नै ड्राइभरहरू स्कुलको लागि अवेरनेस प्रोग्रामहरू पनि छ, मतलब अवेरनेस प्रोग्राम छ, बाइक र्याली पनि छ। ड्राइभरहरूलाई त्यही हो, मतलब उहाँहरूको हातमा सबैको लाइफ छ, अलिक रेस्पोन्सिबिलिटी लिएर कुदाउनु पर्यो गाडी, यसो ड्रङ्कन ड्राइभिङ भएन। त्यही हो मेरो अब।